मेन कुरा के हो भन्दाखेरि त्यहाँ बुढापाका मान्छेहरू ताल बेतालमा ढुङ्गा हानिरहेछ, पिसफुल प्रोटेस्ट भने हो नि त।
ए भनेपछि आन्दोलन युवाको ढुङ्गा हानी बुढा भए भनेपछि यो घुसपैठ
हजुर, सिधा सादा कुरा। ढुङ्गा हान्नुमा सुन्नु दाइ, ढुङ्गा हान्नुमा त्यहाँ कोही पनि युवा कोही पनि छैन, त्यहाँ गएर सोध्नु कोही पनि देखेको छैन।
अनि दुईजनाको मृत्यु भइसक्यो भन्छन्, हो होइन?
त्यो त हो नि दाइ, ढुङ्गा हानिसकेपछि गोली नहानी के हान्छ त होइन?
पुष्ट त छैन।
हामी यहाँ पिसफुल प्रोटेस्ट भएर पो हामी आएको त। मेरो बच्चाहरूलाई गोली लाग्यो भने कसले जिम्मेवारी लिन्छ? अलिकति सोच्नुपर्छ नि त होइन? हाम्रो जनताहरू पनि गुनेको गु त गुन्यो। म मान्छे सिधै भन्छु, यस्तो छ भने हामी आउनु न,
भनेपछि आन्दोलन शान्तिपूर्वक भइदियोस् भनी तपाईँको चाहना हो।
हामी चाहिँ आन्दोलन चाहिँ एकदमै शान्ति आरामले, मैले त्यहाँ बसेर नि मैले एकचोटि आनन्दले बोल्न कोसिस गरेको, तर बोल्नु दिएन होइन। जाउँ न अघि बढौँ, हानौँ, ढुङ्गा हानौँ, बाइकहरू के पनि बोल्दैन।
भनेपछि संसद भवनभित्र कब्जै गर्ने जाने भन्ने थियो क्या कसैको युवाहरू?
हाम्रो त्यस्तो केही पनि थिएन त्यो। हाम्रो बच्चाहरूलाई सपोर्ट दिने भन्ने कुरामा आएको हो। बच्चाहरूले भोलि अहिले गएर झुक्किएर कसैले हान्देला कि भनेर मैले लिएर आएको बच्चाहरू होइन, उनीहरूको लागि प्रोटेक्सनको लागि लिएर आएको, एउटा समाजको लागि एउटा अलिकति भए पनि हुन्छ नि, बच्चाहरूलाई के नहोस् भन्ने हामी आएको होइन।
मेरो एउटा जिज्ञासा, भोलिको दिनबाट यो आन्दोलनले कस्तो रूप लिएला?
दाइ यही रह्यो भने हाम्रो आन्दोलनको होइन केही पनि महत्त्व नै रहँदैन, सिधै दिइदिन्छु, केही महत्त्व रहँदैन। तपाईँहरूको यही पारा रहेछ, यही पारा हो भने होइन, यो आन्दोलन गर्नु, जेसुकै गर्नु, देशले आगो लगाउनु केही हुनेवाला छैन, सिधै सादा भनिदिन्छु। डराउने मान्छे पनि होइन म होइन।
आफ्नो परिचय दिनु।
मेरो परिचय चाहिँ धवा लामा हो, बसी स्वयम्भूमा होइन, नेपाली, माया गर्छु देशलाई, 32 वर्ष भइसक्यो नेपालमा बसेर होइन। त्यस्तो के पनि होइन, लामा आफ्नो देश हो, आफ्नो माया हो होइन। तर पनि मलाई खासै कसै सरकारदेखि नि त्यो छैन, बच्चाहरूको कुरा हो नि त, त्यही कारणले आएको।
नमस्ते, यहाँको के नाम पर्यो?
नमस्ते। अनिसा तामाङ।
तपाईँ के गर्न आउनुभएको यहाँ?
प्रोटेस्टमा आएको आज हामी।
यो कस्तो खालको प्रोटेस्ट हो?
लाइक यो हाम्रो नेपालमा चाहिँ धेरै करप्सन भएको छ होइन।
हजुर
लाइक सरकारले यस्तो भ्रष्टाचार गर्न पाइँदैन र सोसल मिडियाहरू पनि बन्द गरेर धेरै नै हार्मफुल भएको छ।
हजुर,
एज अ हामी स्टुडेन्ट भएर हामीले पढ्न पनि पाएको छैन होइन। एज अ हामीले युट्युबबाट हामीले हेरेर हामीले धेरै कुरा सिकेको थियो, सजिलो हजुर, युट्युबबाट पढ्दा हामीलाई धेरै सजिलो हुन्थ्यो।
ए तपाईँ युट्युबबाट पढ्दै हुनुहुन्थ्यो?
हामीले गुरुबा भन्ने च्यानल।
तपाईँले स्टडी गर्दा युट्युबलाई आधार बनाएर पढ्नुहुन्थ्यो?
हजुर, अब हाम्रो इक्जाम पनि आउनु।
तपाईँको माग भनेको युट्युब चल्न पर्छ भन्ने हो?
हजुर, स्टुडेन्टहरूलाई, स्टुडेन्ट प्रायः जस्तो म्याक्सिमम् स्टुडेन्टहरूले युट्युबबाट हेरेर नै धेरै कुराहरू सिकिन्छ होइन। त्यहीँबाट पढ्न सजिलो पनि हुन्छ।
यो आन्दोलनलाई जेन्जी आन्दोलन के भनेको हो?
यो चाहिँ के भन्छ भने लाइक नेपालमा धेरै नै उनीहरूले ट्याक्सहरू लिएर उनीहरूले भ्रष्टाचार गरेर होइन, लाइक नेपालमा धेरै नै भ्रष्टाचार अति नै नेताहरूले यस्तो गर्न नहुने हो।
भनेपछि यो भ्रष्टाचार विरोधीको आन्दोलन हो भन्नु खोजे हो।
हजुर
तर यो आन्दोलन त जब यो सरकारले मेटालाई सूचीकरण गर भनेपछि सुरु भयो नि त, होइन? यो भ्रष्टाचार विरोधी आन्दोलन भन्दा नि फेसबुक के अरे युट्युब चलाउनु पाउनुपर्छ भनेर तपाईँहरू सहभागी हुनुभएको हो है?
हजुर, किनभने मान्छेहरूले सोसल मिडियाबाट पनि इन्कमहरू उनीहरूले उयो फ्यामिलीहरूले पनि इन्कम त्यहाँबाट पनि पैसा कमाउने बाटो थियो होइन। लाइक त्यो मान्छेहरूलाई पनि अहिले धेरै गाह्रो पर्छ, हामी स्टुडेन्टहरूलाई पनि अहिले धेरै नै गाह्रो पर्छ। अब हाम्रो यही 29 गतेदेखि इक्जाम छ होइन, हामी अब युट्युबबाट नै पढ्थ्यो होइन, अब युट्युबै छैन, घर गयो होइन, युट्युबै खोल्छु, युट्युबै चल्दैन, अब कसरी पढ्नु भन्नु न।
जनता त्यही ठाउँमा छन्। राणा शासनमा पनि यस्तै थियो, बोल्ने माध्यमहरू थिएनन्, आज पनि त्यही गर्दैछ।
थिएन।
राणा शासनमा एक शताब्दी पछाडि फर्किँदैछ।
यो किन यो तरिकाले जुन सञ्जाल बन्द गर्ने जुन एउटा यो चेष्टा गरेको छ, यो किन गरेको होला यो सरकारले?
गलत
यो दुई तिहाईको सरकारले किन गरेको छ?
यस्तो अब हरेक कुरामा जब उनीहरूले उनीहरूको गतिविधि विरुद्ध चाहिँ हरेक युवाहरू सामाजिक सञ्जालमा आक्रोश हुँदै गर्दाखेरि अब यसरी हामी सकिने रहेछौँ।
तपाईँलाई के लाग्छ?
निकट निर्वाचन 84मा पनि छ, हाम्रो चाहिँ अब चाहिँ अस्तित्व रहन्न भन्ने डर भएर यो प्रि डिजाइन हो क्या सरकारको, अरू केही पनि होइन।
के तपाईँले भन्न खोजेको यी पुराना दलहरू 84मा आफू पत्तासाप हुन्छु भन्ने त्यो उद्देश्यले पनि यो बन्द गरेको भन्न खोज्नु भएको तपाईँले?
सत्य त्यही हो, मेन कुरो चाहिँ त्यही हो क्या, मेन कुरै त्यही हो।
के 30-35 वर्षसम्म राज गरेका यिनीहरू के 84मै पत्तासाप हुने अवस्था बन्छ र भने तपाईँले देख्नुहुन्छ?
यस्तो यस्तो सुन्नुहोस् न, पहिला राणा शासन विरुद्धमा लागे, राणा शासनले गलत गरो भनेर, फेरि पञ्चायतले गलत गरो भनेर पञ्चायत विरुद्ध लागे, बोल्न दिएन भने। अहिले उनीहरूले भने हामीले बोल्न पाइरहेको छौँ भनेर उनीहरूले बाहिर भने। यो सरकारले के काम गरिरहेको छ? अहिले गणतन्त्र आए पछाडि यो सरकारले जसले नेतृत्व गरिरहेको छ के गरिरहेको छ भन्दाखेरि हामीले बोल्न दियौँ मात्रै भनिरहेछन्। त्यही बोल्न मात्रै पाउने उपलब्धि पनि खोसिरहेको छ क्या अहिले। हुन्छ नि, राणा शासन पञ्चायत कालतर्फ फर्केको छ, गलत छ। यो भनेको अब युवा पुस्ताले हस्तक्षेप गर्छन्, नयाँ नेतृत्वहरूले, नयाँ युवाहरू एडभान्स हुन्छन्, बुझेका हुन्छन्, पढे लेखेका हुन्छन्, उनीहरूले हाम्रो नेतृत्व अब हस्तक्षेप गरेर हामीलाई फालिदिन्छन् भनेर डरले डिजाइन गरेको कुरा अरू केही पनि होइन।
जुन बोल्ने अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गरेको छ, यतिको त सामाजिक सञ्जाल त दर्ता सूचीकरणमा आएन भनेर बन्द गर्यो भन्ने कुरा गरिरहेको छ नि त सत्ताका व्यक्तिहरूले
यस्तो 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 हेर्नुहोस्, तपाईँले मजाले रिसर्च गर्नुहोस्, हरेक सामाजिक सञ्जालले कर तिरिरहेको छ, राज्यले कर उठाइरहेको छ।
तिरिराखेका छन्।
मात्र के हो भने बन्द हो यो उनीहरूले के उठाइरहेछन् भन्दाखेरि दर्ता हुन आउनुपर्छ भनिरहेको छ, तर त्यो होइन, दर्ता अलरेडी भएको छन्।
फेसबुक युट्युबले नै 79 जुन असार 14 गते दर्ता गरेका छन्। हो हो
मन्त्रालयले निकालेको निर्देशिका अन्तर्गत चाहिँ हामी त्यो सबै मापदण्ड फलो गर्न सक्दैनौँ भनेको मात्रै हो।
हो
उनीहरूले एउटा बहाना मात्रै बनाएको हो। यो सरकारले गरेको भ्रष्टाचार, गरेको गलत कामहरूको विरुद्धमा आज यत्रै जनसागर उत्रेको छ। सरकार कापिसक्यो क्या, डराइसक्यो।
जुन भ्रष्टाचार व्यक्तिको विरुद्धमा सडकमा उत्रिएको छ, तपाईँहरू कुन ठाउँमा देख्नुभयो त्यस्तो? तपाईँको दृष्टिले कहाँ देख्नु?
हरेक ठाउँमा छ, हरेक संरचना हेर्नुहोस्। तपाईँ हामी जस्तो आम जनता कुनै पनि सेवा लिन गयो भने नि कसै पावर नलाइकन, केही घुस नखाइकन कामै हुँदैन। तपाईँ पनि जानुहोस्, तपाईँ मनभित्र तपाईँ त्यही कुराले आफू पनि पीडित हुनुहुन्छ। बुझ्नु पनि हरेक ठाउँमा ज्ञान सिकाउने शिक्षालयदेखि लिएर नेतृत्व गर्ने हरेक संरचना सरकारी संरचनामा भ्रष्टाचार भइरहेको छ। बुझ्नु पनि एउटा सानो कलेज विश्वविद्यालयमा 25, 40, 26 अर्बको चाहिँ बेरुजु हुन्छ। बजेट राम्रोसँग कार्यान्वयन भएको छ भन्ने तपाईँले कहाँ देख्नु भएको छ? कहीँ पनि छैन, सबै बेरुजु भइरहेछ। हरेक स्थानीय तहमा, हरेक प्रदेश सरकारमा, हरेक केन्द्रीय सरकारको बजेट बेरुजु भइरहेछ। बेरुजु हुनुको एउटा आधार भ्रष्टाचार, अर्बौँ खर्बौँ रुपियाँ भ्रष्टाचार छ। विदेशबाट लोन लिएर सरकार चलाइरहेको छ। अहिले खोइ के गरेको छ त्यसमा? आज हेर्नुहोस् त, आज हामीलाई ल ठिक छ, हामीलाई 10-15 हजारको जागिर हामी दिन्छौँ भनौँ भने नि हरेक युवा विदेश जान चाहँदैन क्या। बुझ्नु पनि ल हुन्छ, यति नै बोले है।
हस्,
Thank you so much.